कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि सन् 2019 को वर्ष विद्यामा कडा मेहनत गरेर मात्र सफल प्राप्त हुन सक्ने वर्षको रूपमा रहेको छ। जागिरमा यहाँमा असन्तुष्टि प्राप्त हुनेछ। यो जागिर अहिले भर्खरै छोडिहालौँ अथवा अर्को जागिर गरिहालौँ भन्ने मनमा उद्वेग हुनेछ राहुको कारणले गर्दा। कृपया त्यसो नगर्नुहोला। राहुको प्रकृति द्धैध चरीत्रात्मक राहु भएको हुनाले गर्दा यहाँले त्यो काम छोडेर अर्को काम गर्ने बित्तिकै पनि त्यो कामबाट पनि यहाँलाई सफल प्राप्त हुँदैन, अर्थात् सन्तुष्टि प्राप्त हुँदैन। अनि यहाँले त्यो छोडेर अर्को कतिवटा मात्र फेरिरहने। यसकारण आफ्नो गरेको व्यवसायमा जागिरमा सन्तुष्ट रहँदै त्यसमा अझ राम्रो गरेर आफ्नो क्षमतालाई अभिवृद्धि गर्ने चाहना राख्दै गर्नुको लागि पनि यहाँहरूलाई म आग्रह गर्छु। र देश विदेशको यात्रा रहने राम्रो योगको रूपमा रहेको छ। आन्तरिक तथा बाह्य रूपमा यहाँले घुमफिर धेरै पटक हुने गर्छ। एउटा भ्रमणको पनि राम्रो योगको वर्षको रूपमा यो वर्ष रहेको छ भने यहाँको प्रेमको कुरा गर्दा अलिकति यहाँले आफ्नो मनमा भएको कुरा सेयर नगर्ने अनि प्रेम पनि साँचो प्रेम गर्न अलिकति डराउने र प्रेममा नाटकीय पन थोरै देखिन्छ, कारण शुक्र ग्रहको कारणले गर्दा। र यहाँलाई म आग्रह गर्छु, कृपया प्रेम गर्नुहुन्छ भने नाटक नगरिकन सच्चा प्रेम गर्नुहोस्। प्रेममा नाटक भयो भने त्यसले अलिकति मानसिक तनाव सृजना हुन सक्दछ। यसकारण अलिकति आफ्नो विचार पुर्याएर प्रेम गर्नको लागि पनि आग्रह गर्छु। र परिवारमा कुनै एउटा सदस्यको कारणले अलिकति तनाव सृजना हुने, दुःख सृजना हुने योग देखिए पनि पारिवारिक सहयोग भने यहाँमा राम्रो प्रकारको रहनेछ भने आफ्नो जीवनमा पनि द्धैध चरीत्रात्मक जीवनलाई नअपनाइदिनु भयो भने यहाँले हरेक कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भने अत्यन्त मिठो भोजन गर्न साह्रै रुचाउने यहाँको प्रकृति हुनेछ र जहाँ जानुहुन्छ त्यो मिठो भोजन प्राप्त पनि हुनेछ यहाँको। त्यस्तो प्रकारको भाग्यको कारणले गर्दा साथीभाइबाट पनि यहाँले मनज्ञ फाइदा लिन सक्नुहुन्छ, मनज्ञ सहयोग प्राप्त हुनेछ साथीभाइबाट। नवीन रोजगारको पनि यहाँमा योग रहेको छ भने यहाँको सामाजिक सम्बन्ध पनि अत्यन्त राम्रो रहेको छ। एउटा पैसा भन्दा पनि केवल आफ्नो पपुलारिटी, पर्सनालिटी हाई स्कोरमा जाओस् भन्ने यहाँको एउटा मनसाई रहनेछ। अत्यन्त राम्रो छ यहाँको लागि यो वर्ष। र यहाँले अझ राम्रो बनाउने चाहना गर्नुभएको छ अथवा कुनै नराम्रा ग्रहहरू अझ राम्रा हुन् भन्ने यहाँको चाहना छ भने यहाँले दुईमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ भने यहाँको लागि शुभ रङ भनेको सेतो प्रकारको रङ रहेको छ भने आफ्नो इष्टदेवताको रूपमा माता गौरीलाई पूजा उपासना गर्न सक्नुहुन्छ। चन्द्रमाको दर्शन पनि यहाँले पूर्णिमाको दिन गर्न सक्नुहुन्छ भने जन्मस्थानभन्दा आफ्नो कर्मक्षेत्र यहाँले पूर्व दिशालाई अथवा उत्तर दिशालाई बनाउनु भयो भने यहाँले हरेक काममा, हरेक व्यवसायमा सफलता प्राप्त गर्दै गर्दै जान सक्ने योगको रूपमा सन् 2019 को वर्ष रहेको छ।